नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल सेयर बजार नेपालमा। यो भिडियोमा हामीले यो कम्पनीको आइपिओको रिजल्ट कहिले पब्लिस हुँदैछ, यो कम्पनीले आफ्नो आइपिओ कतिजनामा बाँडफाँड गर्यो, यो कम्पनीको आइपिओ हामीले सर्ट टर्मको लागि होल्ड गर्ने कि लङ टर्मको लागि र यो कम्पनीको आइपिओको प्राइस कति हुनेछ भन्ने कुरा गर्नेछु। त्योभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब र नोटिफिकेसनलाई अन गर्न नबिर्सिनुहोला। अब कुरा गरौँ हिमालयन हाइड्रो पावरको बारेमा। हिमालयन हाइड्रो पावर लिमिटेडले आफ्नो आइपिओ बाँडफाँड गर्ने भएको छ। असार 28 गते मङ्गलबार बिहान 8:30 बजे कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्न सूची जनाएको छ। कम्पनीले आफ्नो आइपिओ असार 15 गतेदेखि लिएर असार 19 गतेसम्म खुल्ला गरेको थियो। पछिल्लो प्राप्त तथ्याङ्क अनुसार सर्वसाधारणका लागि खुल्ला गरिएको आइपिओमा सिडिएससीबाट प्राप्त जानकारी अनुसार 16,23,340 जना आवेदकले 1,84,19,980 किताका लागि 1,84,19,98,000 बराबरका आवेदन परेका थिए। यो सङ्ख्या माग गरिएको भन्दा पनि 10.6 गुणाले बढिरहेको थियो। यस अनुसार 1,83,045 जना भाग्यमानीले 10 किताका दरले सेयर पाएका छन्। दुईजना भाग्यशाली व्यक्तिले 11 किताका दरले यो आइपिओ पाएका छन्। त्यसै गरी अब कुरा गरौँ कम्पनीको प्राइस कति रुपियाँदेखि कति रुपियाँसम्म जाला भनेर। यो कम्पनीको आइपिओको प्राइस 100 रुपियाँदेखि लिएर 300सम्म ओपन हुन सक्छ। यदि तपाईँलाई यो आइपिओ पर्छ भने पहिलो दिन नै यो आइपिओ सेल नगर्नुहोला। यदि तपाईँले यो आइपिओ पहिलो दिन सेल गर्नुहुन्छ भने तपाईँ घाटामा जान सक्नुहुन्छ, किनभने कम्पनीको आइपिओको प्राइस प्लस पोइन्टबाट ओपन हुने हो भने यो कम्पनीको आइपिओको प्राइस 300 भन्दा माथि पनि ओपन हुन सक्छ। यसको मतलब यदि मार्केट कन्डिसन राम्रो छ, मार्केट ट्रेन्ड अप ट्रेन्डमा गइरहेको छ भने कम्पनीको प्राइस पक्कै पनि 300देखि नै खुल्नेछ। तर यदि मार्केट ट्रेन्ड डाउन छ भने यो कम्पनीको आइपिओको प्राइस 100 रुपियाँदेखि लिएर 300को बिचमा खुल्नेछ। यदि तपाईँ नयाँ हुनुहुन्छ अनि यसमा प्रफिट कमाउन चाहनुहुन्छ, सेफ जोनमा बस्न चाहनुहुन्छ भने यो कम्पनीको प्राइस 300देखि लिएर 500को बिचमा सेल गरेर बस्न सक्नुहुन्छ। तर तपाईँले यदि फ्युचरिस्टिक सोच्नु भएको छ अनि यो पैसा तपाईँलाई खाँचो छैन भने तपाईँले यो आइपिओ चाहिँ लङ टर्मको लागि होल्ड गर्दा बेस्ट होला। यो कम्पनीले 80 सालभित्र net worth, net profit, EPS, book value सबैमा चेन्जेस ल्याउने कुरा जानकारी गराएको छ, जसको मतलब यो कम्पनीले यिनी कुरामा चेन्जेस ल्याउँछ भने यो कम्पनीले प्रफिट, बोनस, सेयर पनि हामीलाई दिन्छ। त्यही भएर 1000 रुपियाँ ठुलो कुरा होइन। तपाईँले यो कम्पनीमा इन्भेस्ट गरेर छोड्नुभएछ भने लङ टर्मको लागि 2-4 वर्ष अथवा 10 वर्ष, 5 वर्ष, कति वर्ष होल्ड गर्न सक्नुहुन्छ त्यति वर्षको अनुसार होल्ड गर्नुहोस् र प्लस पोइन्ट लिएर यसलाई सेल गर्न सक्नुहुन्छ। आशा छ तपाईँहरूलाई हाम्रो यो भिडियो मन पर्यो। भिडियो मन पर्यो भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।